साथमा। अब अहिलेको समयमा जुन उहाँले एउटा ट्रेन्ड चेन्ज गरिदिनु भएको छ, तपाईँ हामीलाई थाहा छ, ट्रेनिङ चेन्ज गरिदिनु भएको छ र नयाँ एउटा केही संस्कृति बसालिदिनु भएको छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने भएको छ। उहाँ जस्तै व्यक्ति, उहाँ जस्तै मेयर हामीले अझै चाहेका छौँ, देशैभरि चाहेका छौँ। उहाँले भेट्नको लागि दाङ तुलसीपुरदेखि आएको छु, एकदमै ठुलो प्रशंसक, एक्लै आएको छु, हजुरलाई भेट्न एक्लै आएको छु। तपाईँलाई धेरै धेरै मेरो विराटनगरसम्म चाहिँ काम थियो होइन। विराटनगर आइसकेपछि हर्क साम्पाङ मेयर साहबलाई मैले भेटिनँ भने मलाई पाप लाग्छ।
स्वागत छ धरानमा।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
कहाँबाट आउनुभयो?
म दाङ तुलसीपुरदेखि।
दाङ तुलसीपुरबाट।
हजुर
तपाईँको हातमा एउटा सुन्दर फुल पनि रहेछ।
हजुर।
तपाईँ विशेष कसलाई भेट्न भनेर आउनुभयो यहाँ?
म यस धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङको एकदमै ठुलो प्रशंसक भएको कारणले गर्दा मेरो काम चाहिँ विराटनगरसम्म मात्रै थियो, विशेष कामले आएको थिएँ र यहाँसम्म आइसकेपछि हर्क सरलाई म जसरी नै भेट्छु भनेर अब उहाँलाई दिनको निम्ति यो तयार भएको छ।
हजुर। ए हजुर। ए तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक जङ खड्का।
दीपक जङ खड्का।
खड्का।
किन उहाँलाई चाहिँ तपाईँले यति धेरै भेट्न चाहिराख्नु भएको छ? उहाँमा तपाईँले के त्यस्तो देख्नुभयो? अलिकति यो पनि खुलाइदिनुहोस् न।
अब अहिलेको समयमा जुन उहाँले एउटा ट्रेन्ड चेन्ज गरिदिनु भएको छ, तपाईँ हामीलाई थाहा छ, ट्रेनिङ चेन्ज गरिदिनु भएको छ र नयाँ एउटा केही संस्कृति बसालिदिनु भएको छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने भएको छ। उहाँ जस्तै व्यक्ति, उहाँ जस्तै मेयर हामीले अझै चाहेका छौँ, देशैभरि चाहेका छौँ। उहाँले एउटा खालको संस्कृति बसालिदिनु भएको छ र यो देशको योगदानको निम्ति, यो देशको विकासको निम्ति उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि खेलिरहनु भएको चाहिँ छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ विराटनगरसम्म आउनुभयो होइन, यता पूर्व आउँदाखेरि कमसेकम विराटनगरदेखि धरान पनि छिराउन भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर हो, मेरो विराटनगरसम्म चाहिँ काम थियो होइन। विराटनगर आइसकेपछि हर्क साम्पाङ मेयर साहबलाई मैले भेटिनँ भने मलाई पाप लाग्छ भन्ने चाहिँ मलाई लाग्यो एकदमै हृदयदेखि।
तपाईँको मनले नै त्यो भन्यो नि त। तपाईँको त्यो काम चाहिँ के थियो त त्यहाँ चाहिँ विराटनगर सुनाउने चाहिँ?
मेरो विराटनगरमा मेरो एउटा प्रोग्राम थियो, स्वास्थ्य सम्बन्धी म भेट्छु, एउटा प्रोग्रामको लागि आएको थिएँ म।
तपाईँ
हजुर हजुर। भनेपछि अब पक्कै पनि केही छिन पछाडि उहाँलाई भेट्नु नै हुन्छ होला होइन।
हजुर।
म उहाँको एकदमै ठुलो प्रशंसक हुँदै गर्दाखेरि अझ त्यो भित्रैबाट भन्नु पर्यो भने उहाँमा त्यस्तो के देख्नुभयो अझ भन्नु पर्यो भने?
उहाँको धेरै कुराहरू छ, मैले एक वाक्यमा उहाँको प्रशंसालाई मैले बयान गर्न सक्दिनँ, भ्याउँदिनँ, पुग्दैन, मलाई अन्याय हुन्छ। उहाँबाट एकदमै सिक्नुपर्ने, उहाँ आफैले पनि भन्नुहुन्छ म भुइँ मान्छे हो भन्नुहुन्छ नि, एकदम डाउन टु अर्थ हुनुहुन्छ उहाँ होइन। उहाँलाई त्यो मेयर भएकोमा होइन, मेयरले अरूले अन्य मेयरहरूले गरे जस्तो उहाँलाई त्यो छैन, जतिखेर पनि जनताको सेवामा हुनुहुन्छ त्यस्तै उहाँ जस्तै मेयरहरू हामीले अरू पाउने भइदिएको भए, देशैभरि स्थानीय तहमा त्यस्तै त्यस्तै व्यक्तिहरू भइदिएको भए, जनप्रतिनिधिहरू त्यस्तै भइदिएको भए साँच्चीकै हर्क साम्पाङले गरेको कल्पना जस्तै हुन्थ्यो होला हाम्रो देश।
त्यो भएर पनि उहाँलाई भेट्न तपाईँ चाहिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ एक्लै आउनुभएको हो कि अथवा तपाईँसँगै अरू कोही हुनुहुन्छ?
म एक्लै हेर्नु न, एक्लै मलाई मेरो फोटो खिच्ने, भिडियो खिच्ने मान्छे नै साथमा नभएर मैले एकजना यहीँको स्थानीय दाईलाई साथमा लिएर आएको छु।
एक्लै हुनुहुन्छ।
अहिले म एक्लै नै उहाँलाई भेट्नको लागि यहाँ तपाईँहरूको बिचमा, यो नगरपालिका महानगरपालिका अफिसमा आइपुगेको छु।
हजुर। यता सचिवालयमा तपाईँले सम्पर्क गरिसक्नुभयो मेयर साहबको सचिवालयमा? भित्र भेटघाट भयो तपाईँको?
सचिवालयमा भेटघाट भयो? भएको छैन,
उहाँको सचिवालयमा भेट भयो कि भएन? भएको छैन, किनभने उहाँलाई म भेट्न जाँदैछु होइन, के छ कसो छ भनेर तपाईँले भन्नु भएन?
भएको छैन, भएको छैन। हजुर हजुर। उहाँलाई भेट्न जाने के छ
अथोरिटी
लाइनमा बस्नुपर्ने हो,
बस्नुपर्छ। सेवाग्राहीहरू पनि धेरै हुनुहुन्छ होइन।
हुन्छ। अब उहाँहरूलाई मेरो कारणले गर्दा अप्ठ्यारो नहोस् सेवा गराएर।
तपाईँको दाङ पनि एकदम चर्चित ठाउँ नै मान्नुपर्छ होइन, एउटा सुन्दर जिल्ला नै मान्नुपर्छ, किनभने दाङ घोराइ भनेपछि होइन। के छ तपाईँहरूको त्यो क्षेत्रमा विकासको हेर्ने भने विकास कस्तो गतिमा चाहिँ भइरहेछ तपाईँहरूको क्षेत्रमा चाहिँ?
समग्रमा हेर्दाखेरि देशैभरिको जति स्थानीय तहहरू छ नि, स्थानीय तहहरू र मेरो स्थानीय तहमा त्यति अन्तर चाहिँ छैन, तर धरानमा छ।
हजुर, छैन है।
मैले देखेको, मैले सुनेको, मैले अध्ययन गरेको अनुसारले धरानमा त्यो अन्तर चाहिँ छ। एउटा खालको संस्कृति, नयाँ संस्कृति चाहिँ मेयर साहबले भित्राउनु भएको छ, त्यो हो। तर हाम्रो चाहिँ एकदम पुरानो परम्परागत रूपमा जसरी अन्य ठाउँमा गरिरहनु भएको थियो, योभन्दा पहिलो कार्यकालमा जसरी गरिरहनु भएको थियो त्यही नै छ।
तपाईँ त एकजना विज्ञ नै मान्नुपर्छ, एउटा शिक्षा होइन प्राप्त गर्नुभएको एकजना शिक्षित व्यक्ति हुनुहुन्छ। के भन्नुहुन्छ हर्क साम्पाङको भिजन जुन छ, एउटा भनौँ न होइन, एउटा यो श्रमदानको कुरा छ, तपाईँको विचारमा यो श्रमदान के हो र कस्तो लाग्छ तपाईँलाई?
देशैभरिको स्थानीय तहहरू जति पनि छ त्यसमा मध्येको नयाँ ट्रेन्ड, नयाँ खालको संस्कृति चाहिँ धरान उपमहानगरपालिकामा देखिरहेको छ। यस्तो खालको संस्कृति जहाँ श्रमको संस्कृति छ, जहाँ श्रमको संस्कृति छ होइन।
हजुर।
अब यो श्रम संस्कृतिले देशलाई, देशको परिवर्तनको निम्ति, विकासको निम्ति एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। र सँगसँगै देशको जस्तै धरान उपमहानगरपालिकाबाट आउने जति बजेट छ त्यो बजेटलाई यो श्रमबाट त धेरै नै योगदान पुगेको छ नि, एकदम योगदान पुगेको छ।
हजुर।
यस्तैतिर चारैतिरको सबै जनप्रतिनिधिहरूले, स्थानीय तहका पालिका सबैले गरिदिने भइदिएपछि त देश, हर्क सरले भने जस्तै देश अगाडि बढ्नको लागि त समय नै लाग्दैन, समय नै लाग्दैन होइन।
लाग्दैन।
उहाँले भनिरहनुहुन्छ म देशको प्रधानमन्त्री कार्यकारी प्रमुख भएँ भने मैले प्रत्येक विद्यार्थीहरूलाई उनी राखिदिन्छु, श्रमको एउटा श्रमदान गर्ने एउटा भनौँ न सेक्टरै राखिदिन्छु भनेर भन्नुभएको छ होइन। उहाँले मात्रै भनेर त भएन, त्यो त अब उहाँसँग त धरान उपमहानगर मात्रैको पावर छ अन्य त छैन।
छैन। अब जस्तै तपाईँले यसो भनिराख्दाखेरि यो गर्व गर्ने ठाउँ चाहिँ छ कि छैन?
त्यस्तो खालको
जस्तो कि हामी नेपाल अधिराज्यका नेपाली जनताहरूले गर्व गर्नुपर्ने ठाउँ छ कि छैन? जस्तै धरानले मात्रै गर्व गर्नुपर्ने हो कि यो नेपाल अधिराज्यले गर्नुपर्ने हो, के लाग्छ तपाईँलाई?
एकदमै नि पहिलो कुरा त उहाँ हर्क साम्पाङ नेपालको छोरा होइन, विशेष गरी तपाईँहरूले यहीँ धरान उपमहानगरपालिकाको छोरा उहाँ होइन। अब धरानी जनतालाई त उहाँ त एकदमै ठुलो शक्तिमान हुनुहुन्छ या ठुलो आदर्श हुनुहुन्छ है। र उहाँ सँगसँगै यो धरान उपमहानगरपालिका सँगसँगै देशैभरि उहाँले चाहिँ एउटा परिवर्तनको निम्ति ठुलो योगदान चाहिँ पुर्याउनु भएको छ।
पुर्याउनु भएको छ।
उहाँलाई देखेर अब आउने नयाँ पुस्ता, नयाँ पिँढी, नयाँ राजनीति या देशको स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरू पनि यस्तो मजासँग आउनुहुन्छ कि उहाँबाट धेरैपटक हेर्दै जानु होला। अब आउने स्थानीय 84को चुनावमा धेरै हर्क साम्पाङ जस्तै धेरै व्यक्तिहरू उहाँलाई नै रोल मोडल मानेर धेरै व्यक्ति आउनुहुन्छ, म पूर्ण विश्वस्त छु।
अब हामीले तपाईँलाई प्रश्न गर्दाखेरि हर्क साम्पाङलाई केन्द्रबिन्दु बनाएर गरेको त होइन, तर पनि आज यो देश नेपालको परिस्थिति हेर्दाखेरि होइन, हर्क साम्पाङ र बालेन शाह गोपी हमाल भनेको एउटा स्वतन्त्रबाट उठेर उहाँहरू निर्वाचित भएर आउनु भएको छ होइन, आज जनताको सेवा पनि गरिराख्नु भएको छ।
हजुर
तर उहाँको खुट्टा तान्ने व्यक्तिहरू यति धेरै छन् कि यति धेरै छन्, त्यो गरेर साध्य छैन। तपाईँको विचारमा यो खुट्टा तान्नु के उत्तम हो या के हो?
हजुर ओके। म हिजो आइपुगेको थिएँ धरानमा।
यो
धरानमा आइपुग्दाखेरि म पुरै घुमेँ, 4-5 घन्टाको राउन्डमा म पुरै वाक गरेर हिँडेँ र मैले धेरै मान्छेसँग बुझेँ हर्क साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि 99% नै राम्रो थियो होइन।
हजुर।
एक दुई चारजना व्यक्तिहरूले थोरै नेगेटिभ कुरा गर्दाखेरि त्यसमा आत्तिनुपर्ने, त्यसमा तर्सिनुपर्ने केही पनि छैन। यो समाजको नियम हो, यो हाम्रो धरानको मात्रै होइन, देशको मात्रै होइन, यो हरेक समाजको चाहिँ यो ऊ नै हो, कल्चरै हो भनौँ न।
छैन।
एउटा पनि व्यक्ति पछाडि खुट्टा तान्ने भएन भने त त्यो समाज पनि के समाज, त्यो त हुन्छ नै, त्यो त हुन्छ नै। त्यसलाई हामीले ठुलो कुरो लिनुपर्ने आवश्यकतै छैन, त्यो नर्मल हो होइन। त्यति मान्छे हुनु पनि पर्छ भन्छु म चाहिँ, हुनु पनि पर्छ। त्यस्तो मान्छे भयो भने चाहिँ झन् अगाडि बढ्नको लागि प्रेरणा मिल्छ होइन, शक्ति मिल्छ, त्यो चाहिँ हो।
ल ठिक छ, अब हामी भित्र जान्छौँ है। तपाईँको चाहिँ अब होइन त्यही होला सर होइन? ल अहिले फेरि कुरा गरौँ।
हस् सर,
त्यो ढोका लगाऊ, त्यो के अरे ऊ मारेको छ सबै। बसौँ न हजुर, बसौँ। के लिएर आउनुभयो यस्तो यो?
म एकदमै टाढाको छु सर।
बसौँ न हजुर, बसौँ बसौँ न हजुर, जहाँबाट आए पनि बसौँ। यो 1 2 3 यो चाहिँ के अरे तपाईँहरू आफैले प्रयोग गर्ने होइन त?
हो,
बेलचाले खनेर।
बेलचाले लोड गरेर बेलचाले नै हामी समाउँछौँ।
ल ओके ओके, कति दिन गर्ने काम? एक दिन? एक दिनमा हुन्छ होला।
एक दिनमा हुन्छ होला सर, भोलि चाहिँ यसो होइन।
ओके ओके, यो सबै ट्र्याक्टरहरू हो, फाल्ना कुल्ली होइन त? बाहिर अरू व्यक्तिगत प्रयोजनमा लगाउनु भएन है। व्यक्तिगत प्रयोजनमा या बेचबिखन है, बेचबिखन गर्ने यो चाहिँ गर्नु भएन त्यहाँनिर।
त्यसको लागि सर त्यसै
त्यो के अरे त्यो त्यहाँ उसको चाबी खोइ कहाँ छ? यता ल्याऊ। त्यो उसको ढोकाको चाबी लगायो, ताला लगायो भोलिको लागि नगर प्रहरीलाई दियो। के अरे अरू कोही छ सेवाग्राही? कोही छ मलाई भेट्न आउनेहरू?
कोही हुनुहुन्न?
कोही छ?
सर
के हो? नमस्ते नमस्ते, के हो यो? मैले दिइसकेँ।
प्रशासनबाट पनि माथि नै आएछ मेरोमै, अब के गर्नु पर्यो भनेर।
कति छ यो? कति दोष
2 कट्ठा 14 जेठ।
हुँदैन यो।
कतिको चार
दुईटा हुन्छ, राख्नु, तपाईँले राख्नु हुँदैन अहिले।
उठ्नु उठ्नु न, छिटो आउनु,
धेरै भयो जग्गा, धेरै भयो नि त। के भयो तपाईँको?
छिटो छिटो जानु।
के हो?
ए
के हो?
म तपाईँलाई एकदम भेट्नको लागि दाङ
दाङदेखि आउनु भएको छ उहाँ।
धन्यवाद।
तुलसीपुरदेखि आएको छु।
ए हो, ल खुसी लाग्यो, ल खुसी लाग्यो, ल खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुर, अत्यन्तै खुसी लाग्यो।
एकदमै ठुलो प्रशंसक, एक्लै आएको छु, हजुरलाई भेट्न एक्लै आएको छु। तपाईँलाई धेरै धेरै सम्मान खिचौँ एकदम
फोटो खिच्नु एउटा, म निस्किन आँटेको कि। ल ल, यो यस्तोहरू लिएर नआउनु क्या बेकारमा।
ल दर्शक यति बेला
यो
एकदम सम्मानको
दाङबाट आउनु भएको
माला टोपी के सम्मान गरिराख्नु बेकार।
साथमा।
हामी भनेको एउटै हो होइन?
फोटोमा जानु।
यत्रो धेरै सम्मान गर्ने यो त्यो यही चलनले बिग्रेको क्या। ल यो राख भाइ, ल ल खुसी लाग्यो सर है।
कस्तो लाग्यो सर?
एकदमै एकदमै खुसी लाग्यो। मैले यहीँ बस
हजुर हुन्छ।
कल्पना पनि गरेको थिएन यसरी भेट होला भनेर।
हजुर
सधैँ देखिरहेको टिभीमा, मोबाइलमा, सामाजिक सञ्जालमा एकदमै धेरै हेरिएको, धेरै सेलिब्रिटीहरूले देखिरहनु भएको, खोजिरहनु भएको उहाँलाई मैले पनि भेट्न पाएँ।
हजुर।
एकदमै गर्व महसुस गरिरहेको छु।
जसरी तपाईँले त्यो एउटा अपेक्षा लिएर आउनुभयो नि, उहाँलाई भेट्छु होला, यो कुरा भन्छु होला, यो भन्छु त्यो भन्छु भन्ने हुन्थ्यो नि, त्यो पुरा भएन होला सायद, कि भयो?
त्यस्तो भन्ने मेरो कुनै पनि थिएन, भन्ने मेरो कुनै चाहना थिएन, मात्रै उहाँलाई भेट्ने मात्रै चाहना हो मेरो, होइन। मेरो समस्याको समाधान उहाँले गरिदिनु पनि होइन, उहाँ सीमित एरियाको मेयर हुनुहुन्छ, मेरो होइन। मेरो मात्रै उहाँलाई देख्नु थियो, सम्मान गर्नु थियो, एकदम श्रद्धापूर्वक सम्मान गर्नुपर्ने थियो, सम्मान गर्न पाएँ। यही नै ठुलो कुरा मेरो लागि, यही नै ठुलो कुरा मेरो लागि। उहाँलाई देख्न पाएँ, प्रत्यक्ष रूपमा दर्शन गर्न पाएँ, मन खुसी भयो।
हजुर हजुर। भनेपछि कतिपय चाहिँ उहाँलाई भेट्न आउँदाखेरि उहाँको समय चाहिँ थोरै हुन्छ होइन, त्यो भएर चाहिँ पुरापुरी त्यो जति पनि बोल्नुपर्ने थियो नि त्यो चाहिँ
मैले बुझ्छु, त्यो त मैले एकदम बुझेँ नि। उहाँ सहजै जस्तै उहाँसँग धेरै टाइम दिनु भएन, मलाई बोल्न खोज्नु भएन, होइन। म त बुझ्छु नि, सबै म जस्तै आयो सबै व्यक्तिसँग बोल्दै बोल्दै बस्दै कुरा गर्दै बहस गर्दै जाने हो भने त उहाँले काम गर्ने कहिले, काम गर्ने समय नै हुने भएन।
के
उहाँ त यो यति समय नै उहाँको लागि पर्याप्त हो, हाम्रो लागि पर्याप्त हो है, पर्याप्त हो। अनि योभन्दा बढी समय दिनुभयो भने त्यो गलत हो, उहाँको लागि घाटा हो नि, उहाँको लागि घाटा हो र समग्र धरान जनताको लागि घाटा हो। उहाँले म जस्ता व्यक्तिहरूलाई योभन्दा बढी समय दिनु आवश्यक छैन, मात्रै उहाँलाई हामी सम्मान गर्नु।
हजुर।
हाम्रो आवश्यकै काम त्यस्तो पऱ्यो भने एउटा छुट्टै टाइम लिउँला। अहिले त्यस्तो भेटघाट मात्रै, उहाँलाई दर्शन गर्नु मात्रै थियो होइन, उहाँलाई सम्मान गर्नु मात्रै थियो, त्यति कुरा भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, विशेष धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्।
ए ल, अस्ति सुस्वादालाई पनि दिएको थिएँ मैले, हुन्छ हस्, पक्का गरिदिइहाल्नु त।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै नगर प्रमुख मेयर हर्क साम्पाङको यो कार्यकक्षमा छु र तपाईँहरूले यो मेयर साहबको कार्यकक्षको यो च्याम्बरमा तपाईँहरूले देखिरहनु भएको छ, लक लागिरहेको छ। मेयर साहब चाहिँ केही दिनको लागि चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ विशेष कामले। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले अहिलेलाई भने चाहिँ यो कार्यकक्ष उहाँको च्याम्बर छ, यहाँ चाहिँ लक लगाएर यति बेला यहाँबाट निस्किसक्नु भएको छ। आज विशेष गरेर चाहिँ कार्यपालिका बैठक बस्न सकेन, के कारणले भन्ने विषयमा त योभन्दा अगाडिको प्रेस मिटमा पनि उहाँले प्रश्न सक्नु भएको छ। मेयर साहब ढिलाइ पुगेकै कारणले गर्दाखेरि वडाध्यक्षज्यूहरू त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू चाहिँ नै बाहिरिनु भएको तपाईँहरूलाई म अघिकै भिडियोमा जानकारी गराइसकेको छु भनेदेखि र विशेष कारणले आज काठमाडौँ जाँदै गर्दाखेरि सायद उहाँले कोही कसैलाई निमित्त कार्यभाग चाहिँ दिएर जान खोज्नु भएको थियो होला भन्ने मलाई लाग्छ। तर आज कार्यपालिका बैठक बस्न सकेन। त्यसो भएको हुनाले गर्दाखेरि निमित्त प्रमुख पक्कै पनि उहाँ नआइन्जेलसम्म चाहिँ नभएपछि जनताको सेवा जहाँ मेयर हर्क साम्पाङको यो कार्यकक्षबाट चाहिँ प्रवाह हुनुपर्ने थियो त्यो हुन नसक्ने यति बेला हामी देख्न सक्छौँ दर्शकमा।